जय मसीह छ आदरणीय दर्शकहरू, तपाईहरूलाई हामी स्वागत गर्दछौँ। आज हामीसँग पाहुनाको रूपमा डाक्टर डम्बर अधिकारी हुनुहुन्छ। आज हामी विशेष गरेर उहाँसँग एउटा विषयमा कुराकानी गर्नेछौँ। त्यो विषयको के हो भन्दाखेरि नेपाली मण्डलीमा के खाँचो छ र के सुधार गर्नुपर्ने छ। नेपाली मण्डली दिन प्रतिदिन वृद्धि भइरहेको छ। विभिन्न समाजको दबाब, सरकारको दबाब र विभिन्न प्रकारको दबाबै दबाबको बिचमा पनि नेपाली मण्डली वृद्धि हुन छोडेको छैन। यो चाहिँ प्रभुको काम हो, प्रभुको राज्य हो, यो निरन्तर रूपमा बढ्नेछ। र पछिल्लो समयमा देखिएको चाहिँ नेपाली मण्डली अब के के खाँचो छ, के के गर्नुपर्ने देखिन्छ र यसलाई सुधार हुनुपर्ने विभिन्न पाटाहरू छन्। यी पाटाहरूलाई पनि हामीले गम्भीर रूपमा लिनुपर्छ भन्ने हाम्रो मान्यता हो र आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, जय मसीह।
जय मसीह, जय मसीह। धेरै धन्यवाद बोलाइदिनु भएको लागि।
अनि अब हामी सिधै विषयवस्तुमा जाउँ होला।
हस्,
नेपाली मण्डलीमा के तपाईँले खाँचो देख्नुहुन्छ र के के सुधार देख्नुहुन्छ, सुधार गर्नुपर्ने हुन्छ?
सुधारको त सीमा छँदै छैन। बाइबलमा लेखिएको छ जब सिद्ध आउँछ भन्ने कुरोलाई अनि सबै कुराहरू टलेर जान्छ, सिद्धता चाहिँ हामीले पाउने चाहिँ स्वर्गमा मात्रै हो। तर हामीले कोसिस गर्ने कुरा हो। हामीले सुधार गर्ने क्रममा सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भन्ने कुरा चाहिँ प्रशासन, मण्डलीभित्र प्रशासन, खिरखिरी प्रशासन हुन्छ।
मण्डलीभित्र पनि प्रशासन हुन्छ।
मेरो भन्नुको तात्पर्य चाहिँ 5 बुँदे सेवकाई मिलेर गर्ने सेवकाई, त्यसको राम्रो शिक्षा पाउनु पर्यो।
मान्छे पञ्चदलीय भन्छन् बुझ्ने भाषामा, होइन र?
हजुर हजुर।
के के हुन् यी पञ्चदलीय सेवकाईहरू?
प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षकहरू मण्डलीभित्र नै हुनुपर्छ, अनि मात्रै मण्डली बलियो हुन्छ र एकता हुन्छ।
यो त
जब मण्डलीमा यी सबै पाँचै प्रकारका वरदान पाएका व्यक्तिहरू हुन्छन् अनि एकदम मजबुत हुन्छ।
डाक्टर साहब, यी पाँच जुन हामी पञ्चदलीय भन्छौँ होइन, पाँचवटा यी शिक्षाहरू हामीले धेरै वर्षदेखि होइन सुन्दै गएको, कति प्र्याक्टिस पनि गरिरहेका छौँ, कति कमी कमजोरी पनि छ यसमा। कति एउटा व्यक्तिले यी पाँचैवटा वरदान पाउन सक्छ सक्दैन, के छ तपाईँको अनुभवमा?
यदि एउटै व्यक्तिले पाँचैवटा वरदान पाउनु सक्थ्यो भने हरू लेखिएको छ भनेपछि सायद विरलै होलान् यो पाउनेमा, छन् होला।
किन थप्यो यो पाउनेमा?
तर मैले चाहिँ के भन्नु खोजेँ भन्दाखेरि चाहिन्छ अनुशासनको कुरो पनि आयो। अब प्रशासन अनि अनुशासन।
डाक्टर, त्योभन्दा अगाडि चाहिँ अलिकति अनुशासन हामी पक्कै नै जानेछौँ, नेपाली मण्डलीले अनुशासन चाहिन्छ नै। अब यो पाँचवटामा चाहिँ मण्डलीमा पाँच यी वरदान भएका व्यक्तिहरूलाई हामीले खोज्नु पर्यो र ती पाँचवटा वरदान भएका व्यक्तिहरूलाई फ्रन्ट लाइनमा ल्याउनु पर्यो र त्यसलाई प्रयोगमा ल्याउनु पर्यो र नेपाली मण्डलीले गति प्राप्त गर्छ।
हजुर हजुर हजुर
गति चाहिँ त प्राप्त गरेकै नै छ, तर द्रुत गतिमा कुद्नलाई र एउटा दिशानिर्देशन दिनलाई यो पाँचवटा कुराले महत्त्वपूर्ण भूमिका खेल्छ।
हजुर हजुर हजुर
किनकि प्रेरितको पुस्तकमा पनि त्यही कुरा चलाएको कारण चाहिँ प्रेरित मण्डली त्यति वृद्धि भएर आएको हो।
हजुर।
अनुशासनमा के छ हजुर?
हामीहरूमा अहिले तीव्र गतिले अगाडि बढेको विषय चाहिँ अगमबानी। पुरानो नियममा अगमबानी बोल्ने व्यक्तिहरूलाई, झुटा अगमबानी बोल्ने व्यक्तिहरूलाई ढुङ्गाले हानेर मार्नु पर्थ्यो। अहिले अगमबानी बोल्नेले चाहिँ मण्डलीको सुधार गर्छ भन्ने नयाँ नियममा आएको छ। तर अगमवक्तालाई चाहिँ मण्डलीका यी 5 बुँदे वरदान पाएका व्यक्तिहरूले चाहिँ जाँचबुझ गर्नु पर्यो, प्रमाण गर्नु पर्यो। ऊ एकै प्रेरितको कुरा त भइहाल्यो, मिसनरी सेवकाई मण्डली स्थापना गर्ने। त्यसपछि आउँछ अगमबानीको कुरो। एकजना अगमवक्ताले म आफै अगमवक्ता हो भन्छ अनि छाडा जीवन जिउँछ, भने त्यहाँ अनुशासन भएको देखिँदैन। राम्रो कुरा हो अगमबानी हुनु, वरदान पाउनु राम्रो नै हो, तर अगमवक्ताले पनि कसैको अधीनमा रहेर, कसैको अनुशासनमा रहेर अवश्य पनि अरू वरदानलाई उसले चाहिँ प्राथमिकता दिनु पर्यो। अनुशासन चाहिँ अरू पास्टरहरू, अरू अगुवाहरूले प्रमाण गरेको हुनु पर्यो। अनि मण्डलीभित्र भइराखेको अनुशासन अरू पनि छन्, धेरै त्यस्ता विकृतिहरू आउन सम्भव छ र आएको पनि छ। अनुशासनभित्र चाहिँ विकृतिहरू वरदान मात्रै नभएर अथवा अगमबानीको वरदान मात्रै नभएर स्वतन्त्र भएर जिउने कुराहरूलाई पनि हामी ख्रिस्ट प्रदर्शन गर्ने भएको कारण, हामी चाहिँ नुन र ज्योति भएको कारणले गर्दाखेरि पनि मण्डलीभित्र नै छानबिन हुन पर्छ भन्ने मेरो भनाइ हो।
भनेपछि अनुशासन भनेको चाहिँ एउटा व्यक्ति जो चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि भयो, परमेश्वरले आफ्नो आत्मा हालिदिनु भयो नाकबाट, हैन, उहाँले माटोबाट निर्माण गर्नुभयो।
हजुर हजुर, हालिदिनु भयो। हजुर
तर पशुपन्छीलाई, जनावरहरूलाई चाहिँ उहाँले बोलेर नै सृष्टि गर्नुभयो। त्यसकारण चाहिँ उनीहरूमा त्यति अनुशासन हुँदैन, हैन।
हजुर
उनीहरू जहाँ पनि जान सक्छन्, जे पनि खान सक्छन्, जसलाई जे पनि गर्न सक्छन्।
हजुर
तर मानिसलाई त्यो अनुशासनको आत्मा पनि हालिदिनु भएको छ नि, हैन।
हजुर
त्यसकारण चाहिँ मण्डली भनेको व्यक्तिहरू हुन्, व्यक्तिहरूको समूहलाई नै मण्डली भनिन्छ।
हजुर
त्यसकारण चाहिँ यो अनुशासन नेपाली मण्डलीलाई एकदमै जरुरी छ। पछिल्लो समयमा विभिन्न कुराहरू हामीले देखेका छौँ, हैन।
हजुर।
कति बेलामा एकजनाले एउटाको गल्तीले गरेको कारणले समग्र नेपाली मण्डली चाहिँ यस्तो हो भनेर बदनाम पनि भएको छ। यसको अनुशासन नभएको कारणले त यो गति पनि आउँदो रहेछ भन्ने हामी देख्यौँ नि प्रमाणको रूपमा।
अनुशासन भनेको चाहिँ नराम्रो कुरो हुँदै होइन। अनुशासनले चाहिँ हामीलाई सुध्रिने समय दिन्छ। अनुशासनले हामीलाई फेरि पूर्ण निर्माण पनि गर्छ। अनुशासनले हामीलाई हेल्थी बनाउँछ। रिहाबिलिटेसनको कुरो पनि आउँछ। अवश्य पनि हामी मानिस हौँ, हामीबाट गल्ती हुन्छ नै हुन्छ, तर सुध्रिने मौका पनि उसले पाउनु पर्यो र दिने माहौल पनि खडा गर्नु पर्यो। एकजना कमजोर व्यक्तिले उसमा कुनै पनि भाइरस लागेको छ भने उसलाई चाहिँ सुरक्षित ठाउँमा राख्नुपर्ने हुन्छ, नभए यो भाइरस सर्न सक्छ। यो चाहिँ नकारात्मक होइन, यो सकारात्मक हो भन्ने विचार हो मेरो, र यो बाइबलले पनि हो। अहिलेको समयमा नेपाली मण्डलीलाई अनुशासनको अति नै जरुरी छ भन्ने मैले बुझ्दछु।
यो अनुशासनका दुईवटा पाटाहरू हुन्छन्, तपाईँलाई राम्रोसँग थाहा छ, एउटा नकारात्मक पाटो, एउटा सकारात्मक पाटो। कति बेलामा चाहिँ मानिसहरू चाहिँ के गर्छन् भन्दाखेरि गल्तीलाई दोहोऱ्याइबस्छन् र त्यसमा चाहिँ अभ्यस्त हुन्छन्। उनीहरू त्यसमा प्र्याक्टिस गर्दा गर्दा उनीहरूलाई बानी पर्छ गलत भएको कारणले। तर कति व्यक्तिहरू चाहिँ असललाई गर्दा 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 त्यो चाहिँ जीवनशैली बनाउँछन्, हैन। कति बेलामा चाहिँ असल गरेर जीवनशैली बनाउने मण्डलीहरू पनि छन्, एउटा उचाइमा पुगेका छन्। कति बेला चाहिँ सिकाउने मान्छे नभएर हुनसक्छ वा आफ्नै कारणले हुन्छ, गलतलाई प्र्याक्टिस गर्दा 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 उनीहरूले पनि त्यो जीवनशैली बनाएको पनि देखिन्छ। त्यसमा पनि कति बेलामा यी पञ्चदलीय पाँचवटा चाहिँ वरदान भएका व्यक्तिले यी अनुशासनलाई हेर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
अवश्य पनि यी पाँचैवटा वरदान पाएको व्यक्तिहरू जब मण्डलीमा हुन्छ उहाँमा एकता हुन्छ। जब एकता हुन्छ अनि मात्रै अनुशासन पनि आउँछ। एकता नभएको ठाउँमा विचलित आउँछ। विचलित भन्नु नै अनुशासित हेन भन्ने कुरा हामीले बुझ्नु पर्यो। नेपाली मण्डलीमा यो अति नै आवश्यक छ।
अब यो पाँचवटा कुरा हामीले गरिरहेका छौँ र अनुशासनको पनि गरिरहेका छौँ। यी पञ्चदलीयले वरदानहरूले एकतामा चाहिँ कस्तो असर पार्छ?
एकतामा असर कसरी पार्छ अथवा कसरी प्रभाव पार्छ भन्ने कुरा हो। उदाहरणको लागि एउटा घर पाँचवटा खम्बाले बनिएको हुनसक्छ। बीचमा एउटा खम्बा हुन्छ, चारवटा खम्बाहरू बाहिर हुन्छन्। तर प्रचारक चाहिँ बीचको खम्बा हुनु पर्यो। त्यो प्रचारक जसलाई चाहिँ इङ्ग्लिसमा एभान्जेलिस्ट भन्छौँ, अनि उसले चाहिँ सबै वरदानलाई छोएको हुनसक्छ, बाहिर पनि भित्र पनि। उसले चाहिँ प्रभाव चाहिँ बाहिर पनि पार्नु पर्यो, भित्र पनि पार्नु पर्यो। त्यस कारणले गर्दाखेरि प्रचारक वरदान पाएको, आत्मा जित्ने वरदान पाएको व्यक्तिले आत्माहरू छुट्याउन सक्छ। उसले त्यहाँ केही गल्ती हुँदैछ, त्यहाँ के के हुँदैछ उसलाई थाहा हुन्छ। त्यस कारणले महत्त्वपूर्ण भूमिका चाहिँ प्रचारक, प्रेरित, अगमवक्ता, प्रचारक, गोठालो अनि टिचर, यो पाँचवटा औँलामा बिचको औँलाले धेरै ठुलो प्रभाव पार्न सक्छ भन्ने मेरो भनाइ हो।
त्यसरी यी पाँचवटा वरदान, यी पाँचवटा व्यक्तिहरूले चाहिँ मण्डलीमा अहिले जुन खड्किएको छ नि एकता, यो एकतालाई नै परिपूर्ति गर्न सक्छ।
हजुर, हामीले म अहिले औँला देखाउँदैछु, हामीमा एउटा औँला छुट्याइदियो भने गाह्रो हुन्छ। यी पाँचैवटा औँला एकैचोटि फङ्सन भयो भने के हुन्छ, हाम्रो मेन्टल, हाम्रो हृदय, हाम्रो ब्लड सर्कुलेसन राम्रोसँगले चलिराखेको छ भन्ने कुरा चाहिँ हाम्रो प्रणालीले जनाउँछ। त्यसै कारणले यी पाँचैवटा वरदान पाएको व्यक्तिहरू एकदम फङ्सन भएर एकतामा रहेर जिउन चाहिँ अति नै राम्रो हुन्छ।
त्यसपछि अब यो चङ्गाई, छुटकारा हैन, यी पनि मण्डलीमा प्र्याक्टिस भइरहेको छन् हैन, निरन्तर रूपमा भइरहेको छ। यस विषयमा चाहिँ यस्ता कुराले चाहिँ कति असर पार्छ नि?
हामी नेपाली क्रिस्चियनहरू विचारमा र बाइबल मुताबिक हेर्दाखेरि प्रभुले उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ, प्रभुले चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ अनि विजय पनि दिनुहुन्छ। तर यी चारैवटा कुरालाई हामीले भुल्नु हुँदैन। कतिपय मण्डलीहरूमा चङ्गाई बन्द भइसकेको छ, कतिपय मण्डलीहरूमा छुटकारा पनि बन्द भइसकेको छ। प्रायःजसो भेडाहरू बिमारी हुन्छन्, पास्टरले हात राखेर प्रार्थना गरिदिँदैनन् अनि भेडाहरू अर्को चङ्गाई पाउने मण्डलीमा जाँदाखेरि मेरो भेडा चोरेर लग्यो भन्ने आरोप पनि लागिएको छ। यदि तपाईँ पास्टर गुरुबासँग वरदान छैन भने चङ्गाई पाउने वरदान भएको व्यक्ति तपाईँको मण्डलीमै छ, उहाँलाई तालिम दिनुहोस्, उहाँलाई इन्करेज गर्नुहोस् अनि आफ्नै मण्डलीमा भेडाहरूलाई राख्नुहोस्, उनीहरू भाग्दैनन्। अर्को आयो छुटकारा। के हो त छुटकारा भन्दाखेरि विभिन्न प्रकारका छुटकाराहरू मानिसलाई चाहिन्छ। कसैले अल्कोहल पिराखेका हुन्छन्, कसैले ड्रग्स लिइराखेका हुन्छन्, कसैले चाहिँ घरेलु सङ्गतिमा केटा मान्छे एक्लै जाने अनि केटी मान्छेसँग एक्लै हिँड्ने, यी विभिन्न प्रकारका बन्धनहरू भइ नै राखेको हुन्छ। अनि विगतका सम्बन्धहरूले आराधना गर्दै गर्दाखेरि मानिसहरू परमेश्वरको उपस्थितिलाई नपाइराखेको हुन्छ। आराधना गर्दैछ, उसको मगज मस्तिष्क चाहिँ अर्कैतर्फ गइराखेको हुन्छ। यो विगतले मानिसलाई विजय नदिइराखेको हुन्छ। त्यस कारणले विजय पाउने हो भने उसलाई ती सबै बन्धनहरू, ती सबै विगतका सम्बन्धहरू, नकारात्मक विचारहरू र नकारात्मक जुन बानी छ, आदत छ, त्यसबाट छुट्याउनको लागि पनि हाम्रा पास्टर गुरुबाहरूले छुटकाराको लागि प्रार्थना पनि गर्नै पर्छ। अब अर्को आयो विजय। के हो त विजय भन्ने कुरा? मानिस किन हाँस्दैन? मण्डलीमा धेरै मानिसहरू घाइते भएर हिँडिराखेका छन्। मेरा पास्टर गुरुबाहरू, गुरुआमाहरू, तपाईँहरूले पनि हाँस्न सिक्नु पर्यो। मेरो मतलब कोही रोइराखेको छ, बिमारी छ भने त्यहाँ गएर हाँस्नु भने होइन कि, तर तपाईँहरू आफै पनि हाँस्नुहुन्न भने विजय प्राप्त गर्नुभएको छैन। अनि नहाँस्ने व्यक्तिको सामु हाँस्ने व्यक्ति टिक्न सक्दैन।
हाँस्नु सिक्नु पर्यो, रमाउन सिक्नु पर्यो। थोरैमा पनि नखाएर उपवास बसेर पनि हामी हाँस्न सिक्नु पर्यो। विजयको कुरो चाहिँ सुनको बेडमा सुत्नु भने होइन, सुनको प्लेन चढ्नु भने पनि होइन, तर विजय चाहिँ भित्रबाट नै प्रस्फुटन हुनु पर्यो, भित्रबाट नै फुर्ती आउनु पर्यो, भित्रबाट नै उसले बोलेको वचनले चाहिँ अरूलाई इन्डाइरेक्ट सन्देश दिने होइन कि विजय हुनु भनेको चाहिँ डाइरेक्ट प्रकारले चाहिँ मानिसलाई उत्साह हुने वचन, मानिसलाई स्फूर्ति आउने वचन दिन सिक्नु पर्यो। विजय पाएको व्यक्तिले मात्र विजयको घोषणा गर्न सक्छ, हारेको व्यक्तिले कहिले पनि विजयको घोषणा गर्न सक्दैन। यी कुरालाई मण्डलीले हेर्नु पर्यो अथवा मण्डलीलाई यो कुराहरूको खाँचो छ भन्न खोजेको मैले।
धेरै महत्त्वपूर्ण कुरा व्यक्त गर्नुभयो। अब नेपाली मण्डली वा हामी एउटा विश्वव्यापी मण्डलीमा छौँ र देखिन्छ कि ठुलो माछालाई सानो माछाले खान्छ, हामीले उदाहरण प्रष्ट देखेका छौँ। र कति बेलामा चाहिँ सम्पूर्ण साना माछाहरू मिलेर ठुलो माछालाई पनि खाएको देखिन्छ। कति बेलामा हामी यस्तो एउटा चाहिँ समस्या भोगिरहेका छौँ, ठुलो मण्डलीले सानो मण्डलीलाई नगर्ने अनि सबै सानो मण्डलीहरूले फेरि ठुलो मण्डलीलाई नगर्ने, होइन? मण्डलीमा पनि अलिकति समस्या छ। यो हामीले जगजाहेरै छ, सबैलाई बुझेकै छन्। अब हामीले एक अर्कालाई कसरी जोगाउन सक्छौँ? ठुलो मण्डलीको पनि अस्तित्वलाई हामीले स्वीकार्दै त्यसलाई पनि अगाडि बढाउने र सानो मण्डलीलाई पनि अझै रफ्तारमा, किनकि हाम्रो उद्देश्य भनेको चाहिँ एउटै हो, प्रभुको काम गर्ने। यसलाई हामीले कसरी तालमेल गर्न सक्छौँ?
मेरो अहिलेसम्मको रिसर्च अनुसार डिनोमिनेसन भन्ने शब्द आउँछ। मलाई पनि धेरै व्यक्तिहरूले तपाईँ कुन डिनोमिनेसनमा पर्नुहुन्छ भनेर प्रायः जसो सोध्ने गर्नुहुन्छ। डिनोमिनेसन भनेको डेमोनाइज हो। डेमोनाइज भनेको धर्म हुन्छ। युरोपमा जसरी विभिन्न झुन्डहरू छन् त्यस्तै प्रकारको नेपालमा पनि आइसक्यो। धेरै वर्ष पहिला यस्तो थिएन नेपालमा। उद्धार पाउने, मुक्ति पाउने, छुटकारा पाउने, चङ्गाई पाउने, विजय हासिल गर्ने त्यो भइ नै राखेको थियो। हामी गरिब भयौँ, गरिब मुलुकमा जन्म्यौँ, सानो मुलुकमा, तर त्यति नै खेर बाहिरका व्यक्तिहरूले हामीलाई उहाँहरूको शिक्षा पनि ल्याइदिनु भयो, उहाँहरूले मद्दत गर्नुभयो। हामी विभिन्न संस्था खोल्छौँ, विभिन्न प्रोजेक्टहरू गर्छौँ भन्नेतर्फ उहाँहरूले हामीलाई लानुभयो। तर उहाँहरूले हामीलाई लोभ्याउनु पनि भयो। तर शिक्षा बिस्तारै प्रकारले डिमोनाइजको शिक्षा पनि नेपालमा आयो। बिस्तारै आएर चङ्गाइ हुँदैन, बिस्तारै आएर मण्डली त बढ्नुपर्छ, बिस्तारै आएर चाहिँ विभिन्न प्रकारको उहाँहरूको शिक्षा ल्याइदिएपछि हामीमा विभाजन पनि ल्याइएको छ। पहिला नै त यस्तो विभाजन भएको मैले थाहा पाइनँ, तर बिस्तारै बिस्तारै ठुलो माछा भन्नाले बाहिरका मुलुकका मानिसहरू आएर नेपालमा धेरै प्रभाव पारेको देखिन्छ। के हो त कारण भन्ने कुरोमा उदाहरणको लागि अमेरिकाबाट पनि बप्तिसहरू आउनुभयो, अनि कोरियाबाट विभिन्न प्रकारको शिक्षाहरू लिएर आउनुभयो, अनि युरोपबाट विभिन्न प्रकारका शिक्षाहरू लिएर आउनुभयो। शिक्षा अथवा प्रोजेक्ट साथसाथै दुवै कुराहरू आएको हामीले देखेका छौँ। ठुलो प्रभाव पार्यो नि। हामीहरूको यतिखेरको अवस्था चाहिँ तपाईँले अघि भन्नुभयो झैँ ठुलो माछाले हामीलाई निल्दैछ, उहाँहरूको घाँटीमा हामी पुगिसकेका छौँ, तर निक्लिन पनि सक्छौँ। कसरी भन्दाखेरि त्यो हामीमा चाहिँ दृढ विश्वास हुनु पर्यो। एक मण्डलीले अर्को मण्डलीलाई हामीलाई निल्न आँट्यो है भन्ने प्रकारको अरूलाई सुझाव पनि दिनु पर्यो। हाम्रो मण्डलीमा चाहिँ फलानु प्रकारको व्यक्तिहरू आएर फलानु प्रकारको शिक्षाहरूले हामीलाई प्रभाव पार्न आँट्यो, अनि अरूलाई हामीले सजग पनि बनाउनु पर्छ, ताकि हामी एक दोस्राका अङ्ग हौँ, हामी सबै प्रभुका हौँ।
हामीलाई दोख्नु पर्यो। अनि बाहिरको शिक्षाहरू सबै नै राम्रा छन् अथवा नराम्रा छन् भन्नु खोजेको होइन, तर हामी चनाखो पनि हुनुपर्छ। म बाहिर बस्ने मान्छे हो, त्यस कारणले सबै कुराहरू बाहिरबाट आउँदैमा, सेतो छाला भएको व्यक्तिहरूले ल्याउँदैमा, राम्रा राम्रा वचन बोल्ने व्यक्तिहरू आउँदैमा सबै कुरालाई स्वीकार नगर्नुहोस् भन्ने मेरो भनाइ हो।
अब बाइबलमा निहाल्ने हो भने बाइबलमा विभिन्न व्यक्तिलाई विभिन्न प्रकारको बोलावट पाएका छन्। पुरानो नियममा पनि विभिन्न व्यक्तिले विभिन्न प्रकारले बोलावट पाए, नयाँ नियममा पनि विभिन्न व्यक्तिले विभिन्न बोलावट पाए। र यी अहिले देखिएको नेपाली मण्डली पनि विभिन्न मण्डलीले विभिन्न प्रकारले आफ्नो बोलावट, संस्थाले आफ्नो बोलावट प्राप्त गरेका छन्। र पछिल्लो समय देखेको चाहिँ यी बोलावटको बिचमा पनि मण्डली, संस्था, व्यक्तिले चाहिँ एक अर्कामा दाज्ने यो परम्परा चाहिँ ह्वात्तै बढेर गएको छ। र बोलावटको बिचमा दाँच्दै गर्दाखेरि विभिन्न समस्याहरू आइरहेको छन्। तपाईँको विचार त के छ नि यसमा?
मेरो विचारमा एउटा संस्था चाहिँ एउटा आइडेन्टिटी हो, त्यो चाहिँ वरदानमा निर्भर पर्ने कुरा हो। ठिक छ, मलाई चङ्गाईको वरदान छ भने, मैले चङ्गाईको संस्था कुनै खोलेको छ भने मैले चाहिँ चङ्गाईलाई नै मध्यनजर राखेर अगाडि बढौँ न। यदि मलाई चाहिँ राज्यको लागि चाहिँ अगाडि बढ्ने वरदान छ, म डिप्लोमेटिक मानिसहरूसँग मेरो लड्ने क्षमता छ, प्रभुले दिनुभएको बोझ छ भने, जसरी मोशालाई परमेश्वरले विभिन्न कुराहरूमा विभाजन गर्नको लागि विभिन्न व्यक्तिहरू, वरदान पाएको व्यक्तिहरूलाई रोज्नुभयो, यो सबै कुराहरू परमेश्वरको रोजाइ नै हो। तर अहिले जुन संस्थाहरू एकपछि अर्कोसँग झगडा गर्ने कुराहरू छ, संस्था त राम्रो कुरा हो, तर संस्था चाहिँ झगडा गर्नु चाहिँ भएन। हाम्रो आइडेन्टिटी स्वर्गमा छ, हामी स्वर्गीय नागरिक हौँ। रहनको लागि, जिउनको लागि कुनै न कुनै हामीले प्रोजेक्ट चलाउनु पर्छ। म आफै पनि 10वटा भन्दा धेरै बढी प्रोजेक्ट चलाउँदैछु, तर त्यहाँ चाहिँ डिपार्टमेन्ट छ, प्रोजेक्ट चलाउन सक्ने क्षमता भएको व्यक्तिहरूलाई नै हामीले राख्छौँ। त्यसै कारणले गर्दाखेरि विभिन्न डिपार्टमेन्ट, विभिन्न संस्था यो अति नै आवश्यक छ। तर यसको मतलब यो होइन कि एक डिपार्टमेन्टको जिम्मेवार पाएको व्यक्तिले अर्को डिपार्टमेन्टको जिम्मेवार पाएको व्यक्तिलाई खाने, निल्ने, सानो अथवा ठुलो भन्ने कुरो चाहिँ हुँदै हुँदैन। उदाहरणको लागि अर्को आयो, एउटा संस्था अथवा तीनवटा संस्थामा उनीहरूको विधि विधानमा उस्तै उस्तै मागहरू जाहेर गरिएको छ भने एउटा संस्थाले गएर चाहिँ सरकारसँग कुनै माग गरिराखेको छ भने लगत्तै गएर फेरि अर्को संस्थाका मानिसहरूले त्यही माग जाहेर किन गर्नु पर्यो? अर्को संस्थाले गरिराखेको छ नि, अधिकार उसले खोजिराखेको छ नि। फेरि अर्को गयो, म यस्तो संस्था चलाउने व्यक्ति हो, मलाई यो माग दिनु पर्यो भनेर फेरि त्यही व्यक्तिसँग चाहिँ तिनै संस्थाका मानिसहरू गएर आधिकारिक व्यक्तिसँग माग गर्नु चाहिँ त्यति राम्रो हुँदैन। त्यो संस्थाको कुरो भयो। बरु प्रार्थना गरिदिने नि, एकजना नै व्यक्ति गएर माग गरे, हात हित खोजिदिए, अधिकार खोजे त भइहाल्थ्यो नि। नभएदेखि सरकारलाई पनि समस्या भइराखेको मैले त्यो देखेँ। संस्था संस्थाका मानिसहरू त्यही नै विधि विधान छ, टपक्कै उसकोमा उसकोमा त्यही विधि विधान छ, अनि माग पनि त्यही छ, अनि जाहेर गर्ने कुरोमा हक र अधिकार खोज्ने क्रममा अलिकति त्यहाँ हामीले विचार गर्नुपर्ने समय आएको छ। संस्था होइन, हामीले मिलेर नै चल्नुपर्छ। संस्था चाहिँ हाम्रो एउटा आइडेन्टिटी मात्रै हो भन्ने कुरालाई बुझ्नु पर्यो भन्ने मेरो भनाइ हो।
बाइबलले के भन्छ भने प्रष्ट रूपमा, मलाई उचाल, म तिमीहरूलाई उचाल्छु। यो भजन सङ्ग्रहमा लेखिएको, उद्धृत गरिएको परमेश्वरको वचन हो। नम्र भएर हामीले यदि परमेश्वर उचाल्यौँ भने उहाँले हामीलाई उचाल्नुहुन्छ। सरल भाषामा भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ उठाउने परमेश्वर हुनुहुन्छ।
र अब नेपाली मण्डलीले यो एक अर्कालाई उठाउने कुरो कति महत्त्वपूर्ण छ तपाईँको विचारमा?
दुईटा कुरालाई म मिश्रित गर्छु। अब कसरी मिश्रित गर्छु भनेदेखि नम्र पाटो, नम्र कुराको अर्को र अर्को कुरो चाहिँ हामीमा समस्या के भइदियो भनेदेखि सामरी विचार, यहुदी विचार अनि रोमी विचार, तिनवटा विचारको मानिसहरू छौँ।
तिनवटा विचार
यी तिनैवटा विचार भएका मानिसहरू हाम्रो नेपालमा पाइन्छ। सामरी विचारहरू हामी प्राकृतिकलाई पूजा गर्दै आएका व्यक्तिहरू भनिन्छ। अनि यहुदी विचारहरू धार्मिक व्यक्तिहरू बाहिरको रहनसहनलाई धेरै हामीहरू मूल्य मान्यता दिन्छौँ। सामरी विचारमा चाहिँ त्यो यो समाजबाट, यो त्यो समाजबाट भन्ने भित्रभित्रै कुरा काट्ने विचारहरू भएका। रोमी विचार चाहिँ कलोनाइज मेन्टालिटी, आफ्नो साम्राज्य अगाडि बढाउने, आफ्नो राज्य फैलाउने भन्ने बुझिन्छ। तर यी तिनै विचारहरू नराम्रो त हुँदै होइन, तर यी तिनै विचारहरूले समाजमा ठुलो प्रभाव पारिराखेको छ। हामीले के सोच्नु पर्यो भन्ने कुरा तपाईँको भनाइलाई नम्र हुनु पर्यो। हाम्रो राज्य होइन, परमेश्वरको राज्य हामीले चाहिँ विस्तार गर्दैछौँ। मिलेर सहमतिमा जाउँ, आखिरी जाने त स्वर्गमै हो, हामी एक दिन मर्नुपर्छ भन्ने कुराहरू बुझ्नु पर्यो। अर्को आयो सामरी विचारहरू चाहिँ एकदम सानोतिनो कुरामा अल्झिरहने कि त्यो यस्तो थियो, त्यो उस्तो थियो, त्यो हिजोकै कुरामा अल्झिरहने। अर्को आयो धार्मिक विधिविधानको कुराहरू। जवान मान्छेले कपाल नपाल्नु, काट्नुपर्छ, केटी मान्छेले साडी लगाउनुपर्छ। यी विभिन्न विचारहरू मुक्तिभन्दा बाहिरका कुराहरू हुन् भन्ने कुरा हामीले जान्नु पर्यो। मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि पाइसक्ने कुरा हो। प्रभुभोजको कुराहरू आउँछ, एउटै कचराबाट अरू कचराबाट, यी विभिन्न कुराहरू चाहिँ मुक्तिभन्दा बाहिरको कुरालाई हामीले त्यसभित्र समावेश गरेको कारणले पनि भिन्नता आइराखेको छ। उदाहरणको लागि हामी त्यो फलाना समाजको कुनै बाहिर समाजको मान्छे आयो भनेदेखि उहाँहरूलाई चाहिँ प्रभुभोज नदिइने अरे, अथवा विवाह पनि नचल्ने अरे, अथवा उहाँलाई चाहिँ गवाही दिन पनि नमिल्ने अरे। हेर्नुपर्छ, जाँच्नुपर्छ, बुझ्नुपर्छ पवित्र आत्मा मान्ने कि नमान्ने। येशू प्रभु यसलाई प्रभु र मुक्तिदाता भन्नलाई ग्रहण गर्नलाई सहायता गर्ने पवित्र आत्माको शक्ति भएपछि मात्र हामीले उहाँलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न चाहिँ पवित्र आत्मा समावेश भइसकेको छ। पवित्र आत्मा र पवित्र आत्माको वरदान छुट्टै छुट्टै हो भन्ने कुरालाई पनि हामीले बुझ्न पर्यो। त्यो बुझाइमा अलिकति समस्या भएको कारणले गर्दाखेरि हामीमा विभाजन आएको छ। र पवित्र आत्मा मान्ने भन्ने चाहिँ अन्य भाषा बोल्दैमा म ठुलो हुने, अन्य भाषा नबोल्ने चाहिँ सानो हुने, नम्रको कुरो आयो। यी सबै वरदान पाएको व्यक्तिहरू सबै नै चाहिँ भरिनु पर्यो, पखिनु पर्यो, नम्र हुनु पर्यो। भनाइ पनि छ नि हाम्रो नेपालमा, फल फलेको हाँगा सधैँ नै के हुन्छ?
झुक्छ।
झुक्छ, नम्र हुन्छ। बाँसमा फल फल्दैन, ऊ ठाडो भइरहन्छ। हामीलाई परमेश्वरले चाहिँ नम्र हुन सिकाउनुहुन्छ भन्ने मेरो भनाइ हो।
मण्डली भनेको सबै जाति, सबै भाषा, सबै रङ्गको अन्त्य गर्ने ठाउँ नै मण्डली हो। यो जस्तो संस्था, यो जस्तो प्रभुको योजना भएको अरू कुनै संस्था त्यस्तो छैन जहाँ चाहिँ सीमितता छ, तर यसमा असीमितता छ। वा भनौँ मण्डली भनेको चाहिँ सबैको सार्वजनिक सम्पत्ति हो। यो सबैको हक छ यसमा, किनकि त्यहाँ सबैजना आउन सक्छन्, कसैले रोक्न सक्दैन, सबैले मुक्ति पाउन सक्छन्, यसमा कुनै बन्देज छैन। अब यस्तो संस्था हुँदाहुँदै पनि कति अब नेपाली मण्डलीले सिक्नुपर्ने भएको छ। यदि कुनै व्यक्तिले आएर मण्डलीको हिसाब किताब खोज्न चाहेमा वा के छ, तपाईँहरू कसरी चलिरहनु भएको छ, कहाँबाट फन्ड आउँछ, तपाईँहरू कुन तत्त्वले चलिरहेको भनेर हामी नेपाली मण्डलीहरूलाई कहिलेकाहीँ पुलिस प्रशासन आएर तर्साउँछ, कहिलेकाहीँ सरकारी व्यक्तित्व आएर तर्साउँछन्, कहिलेकाहीँ चाहिँ सडकमा भएका मुन्द्रे तुन्द्रेले आएर चाहिँ नेपाली मण्डलीहरूलाई यसरी चाहिँ ढोका ढक्काउने र थर्काउने एक प्रकारको भइरहेको छ। अब नेपाली मण्डलीले यो पारदर्शिता हुनु पर्यो र अब यो हुनको लागि अब के के गर्नु पर्ला तपाईँको विचारमा?
पारदर्शिता नहुनुको कारण धेरै होला, तर सक्षम पास्टरले पारदर्शितालाई ध्यान दिनै पर्छ। ऊ मण्डली मात्र निर्धारण नगर्ने भएको कारण परिवार, मण्डली, समाज, अरू मण्डली, राष्ट्रको लागि चाहिँ सक्षम व्यक्ति ऊ चाहिँ पारदर्शितामा आधारित भएको हुनुपर्छ। उसको जीवन, उसले जे बोल्छ त्यो गर्नु पर्यो, जे गर्छ उसले त्यो बोल्नु पर्यो, अनि त्यो जिउनु पनि सिक्नु पर्यो। कहाँबाट पैसा आउँदैछ अनि कहाँ जाँदैछ, ती सबै कुराहरू हिसाब किताब चाहिँ खातामा लेख्न राम्रो हुन्छ। कुन व्यक्तिले कुन प्रोजेक्टको लागि पैसा दिएको अनि उसले लगानी गरे कि गरेन, कि लगानी कहाँ कहाँ गर्यो, यो ठाउँमा लगानी गर्नु भनेर दिएको छ भने त्यही ठाउँमा लगानी गर्यो भने त हामीलाई सङ्कोच मान्नुपर्ने कुरै भएन। तर हामीले कसैले कुनै प्रोजेक्टमा दिएको पैसा कुनै अरू नै प्रोजेक्टमा चलायौँ भने त्यहाँ केही समस्या उत्पन्न हुन्छ। सरकारले अथवा कुनै पनि गुप्तचरले अथवा कुनै पनि व्यक्तिले खोजी तलासी गर्दाखेरि हामी डराउँछौँ भने चाहिँ सायद हामीले त्यहाँ भुल गरिराखेका हुन्छौँ। धेरै कुराहरू पारदर्शी नभएको पनि हुन्छ। पारदर्शी हुनको लागि हामीले ऐना जस्तो भएर जिउनु पर्यो नि, समुद्र जस्तो गरेर बग्न पर्यो नि। भुल हुन्छ, गल्ती हुन्छ, तर भुल र गल्तीमा फरक पर्छ। गल्ती चाहिँ जानी जानी गर्ने हो, भुल चाहिँ नजानिकन हुन्छ। तर भुल गरेपछि हामीले गल्ती गर्नु चाहिँ भएन, सिक्नु पर्यो। त्यसकारण हामीलाई अहिले राज्यले खोज्छ, कहाँबाट आयो, कसरी आयो, किन आयो। उहाँहरूले सोध्नुको कारण चाहिँ खास कहाँ गयो त, कसरी आयो, कहाँ लगानी गर्यो भन्ने कुरामा ध्यान दिन खोजेको जस्तो मैले बुझ्छु।
एउटा सानो दृष्टान्तबाट तपाईँलाई मैले प्रश्न गर्न चाहेँ। जब दुम्सी यो जाडोको समयमा एक्लै बस्यो भने लगभग उसको मृत्यु निश्चित हुन्छ अरे। र दुम्सीको काँडा सबैलाई थाहा छ, यदि कसैले उसलाई अट्याक गर्न गयो भने उसले त्यो काँडाले उसले आफूलाई बचाउ गर्छ, त्यो स्वाभाविक हो, परमेश्वरले त्यसरी बनाइदिनु भएको छ। जब उनीहरू यो जाडो छल्नको लागि यदि बाँच्नु पर्यो भने हिउँमा उनीहरू चाहिँ के गर्छन् भन्दाखेरि सबैजना त एकै ठाउँमा बस्छन् त्यो काँडा लिएर। र जब उनीहरू चाहिँ त्यो काँडा लिएर जब बस्छन् एकै ठाउँमा, अनि एकले अर्कोलाई उनीहरूलाई घोच्छ र रगत आउँछ उनीहरूलाई। र यदि कुनै दुम्सी त्यहाँबाट चाहिँ मलाई दुख्यो, मलाई पीडा भयो भनेर त ऊ बाहिर निस्कन्छ भने उसको मृत्यु पक्कै छ, हुन्छ नै। र मैले भन्न यहाँ जोड्न खोजेको के हो भने हामीमा विभिन्न किसिमका समस्या छन्, विभिन्न किसिमका अप्ठ्यारोहरू छन्, विभिन्न किसिमका परिस्थितिहरू हामीसँग अप्ठ्यारा छन्। अब यो बेलामा हामी सङ्घ संस्था, हाम्रो मण्डली र हामी क्रिस्चियन व्यक्तिहरू एकतामा हुनु कति तपाईँ जरुरी देख्नुहुन्छ?
युरोप एकता छैन भन्ने म युरोपमा बसेको कारणले भन्दैछन्। अन्तिम घडीमा गएर त उनीहरू एकता भइ नै हाल्छन्, देखिराखेकै कुरा हो। अब आउँछ नेपाली सन्दर्भमा। धेरै वर्ष पहिला बम पड्काइयो मण्डलीभित्र, सबै मानिसहरू, सबै क्रिस्चियनहरू, क्याथोलिक, प्रोटेस्टेन्ट सबै मिलेर त्यहाँ एकता भएर अगाडि बढेको हामीले देखेका छौँ। सतावट नआइदियो भन्ने हाम्रो विचार हो, भावना हो।
तर सतावट आउँछ। सतावट कसरी आउँछ भन्ने कुरोमा चाहिँ राज्यले पनि हामीलाई सताइराखेको छ। विभिन्न किसिमबाट हामीमा सतावट आएको छ। सतावट नआओस् भन्ने बारेमा अब हामीले कसरी अगाडि बढ्ने भन्दाखेरि एकताको अति नै जरुरी पर्छ। एकले अर्कोलाई आफ्नो कमजोरी पनि बताउनु पर्छ। एकले अर्कोको म अङ्ग हो भन्ने कुरा पनि बताउनु पर्ने हुन्छ। भनाइ छ, आगो बाल्दाखेरि दाउराहरू यताउता नठोसिकन चाहिँ बल्दैन भन्ने कुरो पनि छ। हामी मण्डलीहरूले आगो जलाउने भएको कारणले एका आपसमा मिलेर जल्नुपर्छ अनि बल्नुपर्छ। कति कुराहरू खरानी पनि हुनुपर्छ र कोइला पनि हुनुपर्छ। त्यस कारणले गर्दाखेरि एकताको अति नै जरुरी छ। हामी हाम्रो समुदायमा अल्झेर नबसौँ, हामी हाम्रो संस्थामा अल्झेर नबसौँ, हामी हाम्रो मण्डलीमा अल्झेर नबसौँ। मण्डली चाहिँ हस्पिटल जस्तो हुनु पर्यो। त्यहाँ चाहिँ रोगी बिमारी आउन सक्नु पर्यो, त्यहाँ आधाकल्ची मान्छेहरू आउन सक्नु पर्यो, त्यहाँ हेल्थी मान्छेहरू पनि आउन सक्नु पर्यो, त्यहाँ बिग्रेका भत्केका मान्छेहरू पनि आउन सक्नु पर्यो, अनि त्यहाँ उपचार गर्ने चिकित्सकहरू पनि आउन सक्नु पर्यो। ती सबै मिलेर चाहिँ पुनर्निर्माण हुने काम गर्नु पर्यो। हामी कोही पनि सिद्ध छैनौँ, पहिला पनि मैले भनेको हो। प्रभु येशू ख्रीष्ट आउनुभएको धर्मीको लागि होइन, पापीको लागि आउनुभयो। प्रभु येशू ख्रीष्ट वैद्य हुनुहुन्छ। हामी सबै नै पापमा फँसेका थियौँ, पापबाट छुटकारा दिनुको लागि। हामी धेरैभन्दा धेरै मानिसहरू बिमारी छौँ, विभिन्न पृष्ठभूमिबाट हामी चोट पाएर बिजोग भएर आएका छौँ। तर जब मण्डलीभित्र हामी आउँछौँ, मण्डलीले चाहिँ मानिसलाई चाहिँ चङ्गाइ दिन सक्नु पर्यो, सुधार्न सक्नु पर्यो, शिक्षा दिन सक्नु पर्यो, डाक्टरहरू उत्पादन गर्नु पर्यो, तालिम दिने व्यक्तिहरू उत्पादन गर्नु पर्यो, उनीहरूको हृदयमा नाना प्रकारका विगतका विकृतिहरू छन् भने निकाल्न सक्नु पर्यो। एक पास्टरले अर्को पास्टरको विरोध गर्नु भएन, एक मण्डलीले अर्को मण्डलीको विरोध गर्नु भएन। एउटा कुरा म तपाईँलाई भन्दैछु, हामीलाई कसले अधिकार दियो अर्को मण्डलीलाई क्रिटिक गर्ने? पाउलले खडा गरेको मण्डलीलाई मात्रै उसले चेतावनी दिएको छ, पत्रुसले खडा गरेको मण्डलीलाई चेतावनी दिएको छैन। तपाईँ र मेरो जिम्मेवार चाहिँ आफ्नो बगाललाई सुरक्षा गर्ने, हेरचाह गर्ने मात्रै जिम्मेवार छ। हामीले अरूको खण्डन गर्नु हुँदैन, हामीले अरू संस्थाको चरित्रहीन गर्नु भएन, हामीले अरू पास्टरको चरित्रहीन गर्नु भएन, हामीले अरूको बदखाई गर्ने साइन हामीले गरेका छैनौँ र हामीलाई अधिकार पनि दिएको छैन। हामीलाई अधिकार दिएको चाहिँ मण्डलीको रेखदेख गर्ने, आफ्नो बगाललाई चराउने, आफ्नो परिवारलाई चराउने, अनि गोठालो हो भने र शिक्षक हो भने हामी पारदर्शी भएर, ताकि हाम्रो जीवन देखेर चाहिँ अरूमा भएका त्रुटिहरू पनि निक्लियोन् न बरु। त्यस्तो मण्डली चाहिन्छ अहिलेको लागि।
हुन्छ, तपाईँको यो अमूल्य समयको लागि वचन टिभीका टिम हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हुन्छ, जय मसीह।
जय मसीह। तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेहनत गर्नुभएको लागि, बोल्ने मौका दिनुभएको लागि। परमेश्वर तपाईँलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।